साथीहरू नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। आज नागपञ्चमी, पक्कै पनि नागपञ्चमीको व्रत बस्नुभयो होला। साथीहरू, सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै शुभकामना छ। नागपञ्चमीको हार्दिक हार्दिक शुभकामना। र नागपञ्चमी भनिसक्दा अब चाहिँ चाडपर्वहरू सुरु गरे, चाडपर्वहरू आउन सुरु गरे। अब हामीले व्रत तीर्थ भक्तिभावमा लाग्ने दिन समय आयो र अब चिसोको समय हुन्छ। नागपञ्चमीका आजकै दिनबाट अलि बढी चिसो पनि बढ्ने हुन्छ है पहाडी क्षेत्रहरूमा चाहिँ, त्यो पनि तपाईँले याद गर्नुभएको होला। नागपञ्चमीको दिन मकै चढाउने अनि खाना खाने यो शुद्ध पवित्र समय पनि हो। नागलाई घर घरमा भित्तामा टाँसिसक्यौँ, महिलाहरूले पनि टाँस्न मिल्थ्यो र मिल्छ र पुरुष गुरुहरू मात्रै होइन, महिला शुद्ध पवित्र भएका व्यक्तित्वले मिल्छ। कतिपय नागपञ्चमीको दिन व्रत पनि बस्ने गर्नुहुन्छ। नाग र सर्प एउटै सुन्दा एउटै भए पनि नाग भनेको नागबेडी भनेको नाग भनेको त्यो औषधि पाइन्छ। नागले टोकेर मान्छे मर्दैन, थोडा थोडा सुन्निएला, थोडा थोडा घाउ भएको महसुस होला, तर त्यसको विष लाग्दैन। सर्पको भने विष लाग्छ। सर्पका पनि त विभिन्न खालका प्रकार छन्, कोही हरियो पहेँलो, कोही नाग, कोही के। नाग भनेको अग्लोमा बस्ने, थोरै थोरै पानी, थोरै थोरै शीतल, थोरै थोरै घाम भएको ठाउँमा नाग बस्नुहुन्छ। सर्प घाम पानी दुवैमा बस्ने हो सर्प। अब पुच्छर अलिकति मोटो मोटो बाक्लो हुन्छ नागको भनिन्छ, सर्पको अलिक तिखो कसो पुच्छर हल्लाउँछ, देख्नुभएकै छ नि होइन। भरिसक हामीले नाग प्रत्यक्ष त्यस्तो प्रत्यक्षमा हामीले देखेका पनि छैनौँ, तर हामीले सुनेको छौँ, नागहरू सम्बन्धी अध्ययन गरेको छौँ थोडा थोडा। त्यो चाहिँ अब तपाईँहरूले पनि कमेन्टमा गएर गर्न सक्नुहुन्छ। नागको विष लाग्दैन, नाग एकदम महत्त्वपूर्ण दबाई हो। नागको काँचुली घरमा राखे शान्ति सुव्यवस्था मिल्छ। सर्पको काँचुली पनि महत्त्वपूर्ण नै हो। सर्पले टोकेर मान्छे मर्छ, मान्छेको मृत्यु हुन्छ, सर्पको विष लाग्छ। तर सर्प सबै नाग नागिनीहरू सबैको भक्तिभावले हामीले पाठ पूजा गऱ्यौँ, सबैलाई राम्रो होस् भन्यौँ, सबैलाई भक्ति मार्गमा लगाउने आइडिया दियौँ। हाम्रो धर्मले सर्प, खजिउरा, गडेउला सबैको पूजा भक्ति हुन्छ। हाम्रो वैदिक सनातनी हाम्रो हिन्दू धर्म भनेको यति धेरै राम्रो हो, राक्षस धर्म होइन, सबै सक सबै खा सबै मार भन्ने धर्म होइन। हाम्रो त एकदमै बढी पोजिटिभली हो, सकारात्मक सोच बनाएर नै मान्छेहरू हिँडेका हुन्छन्। नागलाई महत्त्वपूर्ण रूपमा पूजा गर्दै आजको दिनबाट पहाडी क्षेत्रमा शीतल हुँदैछ, जाडो महसुस हुन्छ। अब बिस्तार बिस्तार सिरक ओढ्ने समय पनि आउनेवाला छ, त्यसैले आफ्नो ख्याल गर्नुहोला। र नागहरूलाई पूजा गर्ने, घरमा हतपति सर्पहरूले पनि टोक्दैन भनिन्छ। नागको पूजा, नागलाई ख्याल गर्नुभयो, भक्ति गर्नुभयो, ढोगेर हिँड्नुभयो बाटोमा भने तपाईँका परिवार सन्तानलाई पनि नागले टोकेर डसेर, सर्पले डसेर मर्नु पर्दैन। कतिपय नागहरूकै दिन, नागपञ्चमीकै दिन फलाना सर्पले टोक्यो, सापले टोक्यो भन्छ। अस्ति झापामा दुई तिनजनाको यसै साल मृत्यु भएको छ। अब के गर्नु, पूर्वजन्मका खेल पनि हुन्। त्यसैले कुनै कोही चिजलाई नमार्नुहोला। अझ अन्जानमा मरेकालाई पाप लाग्दैन, जानाजान नमार्नुहोला। धेरै प्रायः जसो टोक्न आउँछ, आक्रमणै गर्छ भनेपछि उसले पनि टोक्ने हो। नाग सर्पले पनि त आक्रमण गरेर सर्प चलाएपछि न सर्पले तपाईँलाई डस्ने हो नि, नचलाउँदा त आफ्नो बाटो हिँड्ने हो नि त सर्पले पनि, होइन साथीहरू? त्यसैले म पनि बाहिर बसेर भिडियो बनाएको छु। नाग नागिनीहरूले पनि सुन्नुहोस्, घरभित्रभन्दा बाहिर बस्नुहुन्छ, उहाँलाई सफा सुग्घर पानी चाहिन्छ। नागलाई शुद्ध पवित्र पानी जम्ने, अलिकति जराहरू भएको ठुल्ठुलो रुखमा नाग बस्नुहुन्छ। नागको बसोबास जहीँ तहीँ हुँदैन, यो कुरा त थाहा पाउनु भएकै छ नि, होइन त साथीहरू? तपाईँहरूले मैले भनिराख्नु पर्दैन। ठुल्ठुलो वृक्षको फेदमा बस्नुहुन्छ, जरा जरा भएको रुखहरूमा बस्नुहुन्छ। अनि यहाँ सबैको घरमा नाग छ भनिदिँदा रहेछन् माता र पिता धामी झाँक्रीले। सबैले मेरो घरमा नाग छ, मेरो घरमा नाग छ भन्दै मलाई सोध्छन्। त्यो पत्याउँदिनँ। मान्छे बसेको ठाउँमा नागहरू भतपति हुनुहुन्न। अलिकति पहाड, अलिकति लेक जस्तो, अलिकति अग्लो डाँडामा हो बस्ने नाग भनेको। सर्प भनेको जहीँ तहीँ हामी देख्छौँ। अब एउटा सर्प आयो देख्यौँ भन्दैमा हामीले नाग आयो भनेर हाम्रो देउता रहेछ भनेर हामीले धेरै विश्वास गर्नु पनि गाह्रो छ। तर तराईमा यस्ता सर्पहरू अब झ्याप्प तपाईँले जुत्ता लाउनुहुन्छ, जुत्ताभित्र पनि हुन सक्छन्। जुत्ता हेरेर टकटक्याएर गर्नुहोला। सधैँ एकनास हुँदैन समय, सधैँ एकैनास हुँदैन। यो समय कहाँ कति बेर हुन्छ थाहा हुँदैन। हामी जन्मेपछि हाम्रो लाइफ अर्कैको हो, हाम्रो जिन्दगी अर्कैको हो, हामीले काम अर्कैकै लागि गरेको हो, सम्पत्ति अरूकै लागि हो, आफ्नो लागि भन्ने केही छैन। त्यही पूर्व हरेक जन्मिन्छ, हामी फेरिँदै जान्छौँ, फेरिँदै जान्छौँ, अर्कैको हो। केटी मान्छे फेरिन्छन्, बच्चा हुन्छन्, अब बिहे गर्छन्, ठुला हुन्छन्, बिहा गर्छन्, त्यसपछि बच्चा पाउँछन्, फेरि यो सबै लाइफ फेरिँदै जान्छ। यो लाइफ जिन्दगी यस्तो हो कि साँच्चै सम्झिँदाखेरि चाहिँ नरक जस्तै लाग्छ।
छोरी चेलीको जीवन अर्काको घर गरी खानुपर्ने होइन। अनि हामीले अब हेर्नु न, हाम्रो धर्मले नागको पूजा गर्छ, जडीबुटी बोट बिरुवाको पूजा गर्छ होइन, घर पूजा गर्छौँ हामी, भूमिको पूजा हुन्छ, वायुको पूजा हुन्छ। हाम्रो धर्मले सबलाई रक्षा गरेको छ क्या। हाम्रो धर्मले सबलाई स्वस्ति शान्ति गराउने काम गरेको छ कि। हामी हेर्नुहोस् त, अरू धर्ममा यस्तो छ? छैन। हाम्रो धर्मले त घर पूजा हुन्छ, घरभन्दा बनाउनुभन्दा अगाडि जमिनको पूजा हुन्छ, भूमिको पूजा गर्छौँ होइन त। बाटो खन्नु, ठुल्ठुलो बिल्डिङ बनाउँदा सबै पूजा हुन्छ कि हुन्न भन्नु त? त्यसमा तपाईँलाई विश्वास छैन भने यसमा हुन्छ कि हुँदैन? अनि यो वाहियात हो, यो तिमीहरूको ढोङ हो भनेर कसैले भन्छ भने तपाईँ चाहिँ ढोङ्गी हो। म तपाईँलाई भन्न चाहन्छु, जो हो तपाईँ चाहिँ ढोङ्गी हो। मैले यस्तो मान्छे, यस्ता अपवित्र कमेन्ट गर्नेहरू मैले यो 5-6 वर्ष यता देखेँ। यो डेङ्गुले भ्याक्सिनले गर्दाखेरि लगाए मेन्टल स्ट्रेस भएको छ। उनीहरूको मरण भनेको आत्महत्याबाटै हुन्छ, अकाल मृत्यु नै हुन्छ, त्यो म ग्यारेन्टी लेखेर दिन्छु। सबैका मैले एक एक स्क्रिनसट पनि राखेको छु कि उनीहरूको लाइफ म विचार गर्छु, हेर्छु होइन। त्यो मान्छेको यस्तो मान्छेले यस्तो किन लेख्यो भन्ने मनमा लाग्छ होइन। यो लाइफ त्यही नै हो है साथीहरू, मैले भनेको कुरा चाहिँ दिमागमा राख्नु होला। त्यसैले नाग फरक, सर्प फरक। सर्पको पुच्छर अलिकति लामो लामो अर्कै टाइपको हुन्छ, नागको त्यति लामो मोटो लामो टाइपको हुँदैन, मोटो मोटो अलिकति हुन्छ। त्यसैले नागले टोक्यो विष लाग्दैन, सर्पको विष लाग्ने भयो। त्यसैले हामी नाग पूजा, माटो, रुख बिरुवा, गाई गोरु, सुँगुर सबैको पूजा, मान्छे सबैको पूजा हुन्छ। पूजा गर्ने जीव जन्तुहरूको कसैले हत्या गरेर मासु खान्छ त? यो हाम्रो कसले सिकायो, कसले ल्यायो त्यो त थाहा भएन। म चाहिँ जन्मजात नखाने भएर मेरो मुखमै बसेको छैन कि म चाहिँ सक्दिनँ होइन। मलाई अब भोलि, अब अहिले त आज एक गते, आज त्यति गन्ध कसैबाट आएको छैन, नत्र यो पकाउने हुन् पकाउने हुन् कुरै एक गते पनि खाएको मैले। पहिला पहिला त म यहाँ के थरी बस्थेँ थाहा भएन, नजिकै म त अचम्मै पर्थेँ, लिनै पछि छाकै पछि त्यो के। विदेशमा त ल तरकारीभन्दा त्यो सस्तो भन्छन्, खान्छन्, नखानेले पनि खान बानी पऱ्यो भन्छ। यो त एकदम ठुलो तपाईँलाई घात हो र एकदम नराम्रो कुरा हो। ख्याल गर्नुहोला। सत्य कुरा पच्दैन, राम्रो कुरा पच्दैन। तपाईँलाई राम्रो कुरा भन्दाखेरि उल्टो बुझ्नुहुन्छ भने मैले भन्नु केही पनि छैन साथीहरू, किनभने सत्य कुरा भनेको सधैँ एक्लो हुन्छ होइन। तपाईँलाई सुरु सुरुमा लाग्छ होला झुट, तर वास्तवमा त्यही हो। नागपूजाको एकदम शुद्ध पवित्र रोटीहरू खाने, पुवाहरू बनाउने, दुध र भात खाँदा अझ राम्रो, दही भात खाँदा अझ राम्रो, धेरै मरमसला हालेको नखाने। अब बिस्तारै चाडपर्वहरू आउँछन्, यो बेला चाहिँ तपाईँको मकै फलहरू सबै कुराहरू नसपातीहरू के के फल्थे चढाउने चलन थियो हाम्रोमा, चढाएर मात्रै खाने चलन थियो हाम्रो धर्मले त्यो। अब त्यो सबै पुरानो चिज बिर्सिँदै सहर पस्यौँ, सहर पसेपछि अहिले ग्यास पाइँदैन, आगोमा पकाउने ठाउँ छैन, चुलो बनाउन सकिँदैन, भाडामा बस्ने मान्छेहरूलाई कम त गाह्रो हुँदैन, घरबेटी घरबेटी आफ्नो। अब विदेशी सिस्टम जस्तो कसैले ग्यास दाउरो भन्छ, अब यो मेरो, यो तेरो, यो तेरो चुलो भनेर एउटै चुलामा मिलाई मिलाई पालै पालो कुरेर खाना बनाउनु पर्ने स्थिति पनि आउन सक्ला। त्यो विदेशमा त्यस्तै छ, यहाँ त्यस्तै भयो अहिले। अब यो कसले यो गरौँ, सरकार रविहरू बालेनहरूकै छ, तपाईँले मन पराएकै मान्छेहरूको छ। अब उहाँहरूलाई दोष नि भन्नु भने उनीहरू त्यहाँ पसेर काम गर्ने पनि होइनन्, तर सिस्टम अलि राम्रो बनाइदिए, यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहिँ म पनि यहीँबाट कामना गर्छु। तर राम्रो देखिँदैन, किनभने त्यही बुढा नेतालाई सराप्दै आएकाहरू, त्यही बुढा नेताले बनाएको संविधान, त्यही गणतन्त्रमा छन्। त्यसैले केही हुँदैन, केही बन्दैन। जबसम्म हिन्दू अधिराज्य र राजतन्त्र फर्किँदैन तबसम्म नेपालमा केही पनि हुँदैन। यो ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्, मैले के भनी नभन्नुहोस्, वास्तविकता कुरा हो। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ, हाम्रो वैदिक सनातनी हाम्रो धर्मले कसैलाई मार्दैन, हाम्रो धर्मले कसैलाई पिट कुट गाली गर भन्दैन, देखिया कुरा बोल्नलाई पाप लाग्दैन। टिचरले पनि त तपाईँलाई किताब पढाउँदा ए फटाक तैँले गलत गरिछस्, पढ्नु पर्दैन त, स्वाट ल्वाट भन्ने त हामीले सुनेका छौँ नि। त्यस्तै हामीले पनि सल्लाह सुझाव दिन त पाइयो होला, सल्लाह सुझाव दिया हो। यो सल्लाह सुझावले तपाईँलाई कसैले मन दुख्यो, कसैलाई विरोध गरेको जस्तो भयो भने मैले भन्नु केही पनि छैन। सत्य कुराको लागि भविष्यवाणी गर्ने सबैलाई अधिकार छ। यो भविष्यवाणी ऋषिमुनि पाला जमानाका पालादेखि आएको हो। यो तपाईँले ल्याएर तपाईँले मलाई खत्रक राखिदिएर गरगर भनेर कसैले हराएर पनि होइन। यो अलौकिक भनेको यो सोता आएको यो भविष्य वक्ता भनिन्छ। यो चिज हराउन पनि सक्छ, सधैँ हुन्छ भन्ने हुँदैन। तर वास्तवमा यहाँ धेरै सबै जान्ने, सबै ठुला, सबै एकदम मध्यार्तो खालको बनेर चाहिँ यो देश उँभो लाग्न नसकेको देख्छु है म चाहिँ। किनभने मेरा भविष्यवाणी तपाईँलाई थाहा छ, मैले के के बोलेको थिएँ सबै थाहा छ, पहिल्यैदेखि म के बोल्थेँ त्यो थाहा छ, सबै युट्युबमा छँदैछन्। मैले बनाउनु पर्ने मिलाउनु पर्ने केही पनि छैन। मेरो भविष्यवाणीले बोल्छ, मेरो पहिल्यै बोलेका शब्दहरूले बोल्छन्। म यति भन्दै बिदा हुन्छु। हस्त नमस्ते र नागपञ्चमीको हार्दिक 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 शुभकामना माता सविता आचार्यको तर्फबाट।